व्यवसायी मालपानीको डिफेन्डर चढेर चुनावी प्रचारमा बालेन। मालपानी भन्छन्, यसो सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर प्रतिनिधि सभा चुनावमा लागेका बालेन र शाह बालेनबारे आम चासो व्यापक छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेकाले पनि उनीबारे धेरै चासो छ। पछिल्लो समय उनले चुनाव प्रचारमा प्रयोग गरिरहेको एउटा गाडीको चर्चा यति बेला चलिरहेको छ। बालेन शाहले चुनावी प्रचारका क्रममा कालो रङको नयाँ डिफेन्डर चढेको भिडियो तथा फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बालेन शाहले चढेको ल्यान्ड रोभर डिफेन्डर नयाँ एसयुभी 4343 नम्बरको गाडी हो। ल्यान्ड रोभर डिफेन्डर चढेर बालेन झापा क्षेत्र नम्बर 5 लगायतमा चुनावी प्रचार गरिरहेका छन्। उनी चुनाव प्रचारमा पूर्वी झापाबाट इलाम पाँचथर भएर ताप्लेजुङसम्म पुगेका छन्। बालेन शाहले चढेको कालो रङको ल्यान्ड रोभर डिफेन्डर त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा दर्ता भएको पाइएको छ। यातायात व्यवस्था कार्यालयमा दर्ता भएको डड्डा अनुसार गाडी काइरोस इन्टरनेसनलले खरिद गरेर ल्याएको हो। निर्वाचनका बेला व्यवसायीबाट गाडी उपहार वा सहयोगका रूपमा लिएर प्रचारमा हिँड्ने परिपाटीले पुरानै राजनैतिक विकृतिलाई निरन्तरता दिएको छ। कर्जामा निकालिएको सो डिफेन्डर एसयुभी 2082 कार्तिक 25मा यातायात व्यवस्था कार्यालय साना ठुला सवारीमा दर्ता भएको थियो। 2025मा बनेको ल्यान्ड रोभर डिफेन्डर 2996 सीसी इन्जिन क्षमताको डिजेल हाइब्रिड कार हो। उक्त काइरोस इन्टरनेसनलले उत्पादक कम्पनीबाट नभई तेस्रो बजारबाट अवैध रूपमा खरिद गरेर ल्याएको थियो। करेन्ट ब्रान्ड नेममा कमल किशोर मालपानीको लगानी सुर्तीदेखि मसला र चाउचाउ उत्पादनसम्म छ। त्रिमूर्ति इन्डस्ट्रिज प्रालीका प्रमुख मालपानी बालेनलाई उक्त गाडी यसो चढ्न दिएको बताउँछन्। चुनावमा सहयोग गरौँ भनेर गाडी दिएको उनको भनाइ छ। बालेनले एक व्यवसायीको गाडी चढेर चुनावी प्रचारमा हिँड्दा वैकल्पिक राजनीतिमाथि नै गलत सन्देश जाने देखिन्छ। कुनै व्यवसाय मार्फत चुनावमा यसरी सहयोग लिँदा त्यसको प्रभाव कालान्तरसम्म राज्य सत्तामा पर्ने गर्छ। पुराना नेताकै शैलीमा बालेन लाग्दा उनीमाथि प्रश्न उठिरहेका छन्। एक त अवैध बाटोबाट आयात गरिएको गाडी, त्यसमा पनि कुनै निश्चित व्यवसायबाट लिएर चुनावी प्रचारमा हिँड्दा पारदर्शिताको प्रश्न उठ्छ।